आज देशभरका अधिकांश भूभागमा पानी परेको छ। विशेष गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा धेरै पानी परेको छ भने मध्य प्रदेशका एक दुई स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव कायम छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ अर्थात् नेपालको तराईमा अवस्थित छ, जसको प्रभावले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा पनि मध्यम वर्षा हुनेछ भने सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अझै केही दिन लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा, बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। विभागका अनुसार साउन 21 गते बुधबार पनि देशका विभिन्न प्रदेशहरूमा बादल लाग्ने र कतिपय स्थानहरूमा वर्षा हुनेछ। अधिकांश भूभागहरूमा साधारणतया बदली रहनेछ भने कतिपय स्थानहरूमा मेघगर्जन र वर्षा हुने सम्भावना रहेको छ। वर्षासँगै चट्याङ र पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा केही स्थानहरूमा भारी वर्षा हुन सक्नेछ भने तराईमा थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। राति पनि अधिकांश भूभागमा बदली रही वर्षाको सम्भावना यथावत रहने जनाइएको छ। मध्य प्रदेशमा बुधबार दिउँसो र राति दुवै समयमा तराई क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानमा मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। बागमती प्रदेशमा दिउँसो हिमाली, पहाडी र तराई भूभागमा साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। राति भने हिमाली र पहाडी क्षेत्रमा केही स्थानहरूमा तथा तराई क्षेत्रका थोरै स्थानमा वर्षा हुन सक्नेछ। गण्डकी प्रदेशमा पनि दिउँसो र राति दुवै समयमा तीनवटै भूभागमा साधारणतया बदली रहे केही स्थानहरूमा मध्यम वर्षा हुन सक्ने मौसमविदहरूले अनुमान गरेका छन्। लुम्बिनी प्रदेशमा दिउँसो र राति हिमाली र पहाडी क्षेत्रका केही स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। तराईमा दिउँसो केही र राति थोरै स्थानहरूमा वर्षा हुन सक्नेछ। कर्णाली प्रदेशमा दिउँसो र राति दुवै समयमा हिमाली तथा पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली क्षेत्रका केही स्थानहरूमा मध्यम वर्षा हुनेछ र पहाडी तथा तराई भूभागका केही स्थानहरूमा भारी वर्षा पनि हुन सक्ने जनाइएको छ। राति भने अधिकांश क्षेत्रमा मध्यम वर्षाको सम्भावना छ। यसैगरी साउन 22 गते बिहिबार देशका अधिकांश भूभागमा बादल लाग्ने र धेरै स्थानहरूमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी पहाडी भेगमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले सतर्क रहन आग्रह गरिएको छ। प्रदेशगत रूपमा हेर्दा बिहिबार कोशी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानमा मध्यम वर्षा, पहाडी क्षेत्रमा भारी वर्षा र तराईमा मध्यम वर्षाको सम्भावना देखिएको छ। राति पनि तिनै भेगमा वर्षा जारी रहनेछ भने पहाडी क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। मध्य प्रदेशमा दिउँसो र राति दुवै समयमा तराई क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। बागमती प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा मध्यम, पहाडी क्षेत्रमा भारी र तराईमा मध्यम वर्षाको सम्भावना छ। राति पनि सबै भूभागमा वर्षा कायम रहनेछ भने पहाडी क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने देखिएको छ। गण्डकी प्रदेशमा हिमाली, पहाडी र तराई तीनवटै भूभागमा दिउँसो र राति धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशमा पनि दिनभरि तीनवटै भूभागमा मध्यम वर्षा हुने देखिएको छ। राति पनि यही अवस्था रहनेछ। कर्णाली प्रदेशमा दिउँसो र राति दुवै समयमा हिमाली र पहाडी क्षेत्रका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशमा पनि तीनवटै भूभागमा दिउँसो र राति थोरै स्थानहरूमा मध्यम वर्षा हुन सक्ने जनाइएको छ। मौसमविदहरूका अनुसार वर्षाका कारण पहिरो, चट्याङ र नदीमा बहाव बढ्ने जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। विशेष गरी पहाडी भेगमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने चेतावनी समेत दिइएको छ। लगातारको वर्षाका कारण देशभरका विभिन्न नदीहरूमा बहाव बढेको छ। विशेष गरेर 6वटा नदीमा बाढीको जोखिम रहने भन्दै उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले पूर्व राप्ती, बागमती, महाकाली, कर्णाली, भेरी र पश्चिम सेती लगायतका नदीहरूमा जलसतह बढ्ने अनुमान गरेको छ। राप्ती र बबई नदीमा जलसतह सबैभन्दा धेरै बढेको छ। त्यसैले बाँकी, बर्दिया र दाङका नदी आसपासका क्षेत्रमा जोखिम रहेकाले सचेत गराइएको छ। काभ्रेपलाञ्चोक, मकवानपुर, दाङ, बाँके, चितवन, कैलाली, कञ्चनपुर र आसपासका जिल्लामा बहने ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको जनाइएको छ। यस्तै डोल्पास्थित ठुलीभेरी नदीमा पनि जलसतह बढेको छ। उक्त नदी आसपासका बस्तीहरूलाई सतर्क रहन भनिएको छ।